आँधीपछिको सन्नाटा कति भयानक हुन्छ भन्ने कुरा यही दृश्यले बोलिरहेको छ। झिँगटी र फुसले बारेको बस्तीमा मजेरी र अगेनोको निशान छैन। त्यो एकै निमेषको आँधीले कैयनको घर संसार उडायो। कतिको कोख रित्तियो, कतिको काख रित्तियो। जाने त गए गए, बाँच्नेहरू पनि कम्तीको सकसमा बाँचेका छैनन् यति बेला। बालबालिका, वृद्ध वृद्धा अनि बिरामी र सुत्केरीको अवस्था झन् कति कठिन होला, त्यो त भोग्ने उनीहरूलाई मात्र थाहा छ।
हमर मालिक ओरा गइलन, हमर बाल बच्चा खाली हो गइलन, न धान न पिसान न कपड़ा न लत्ता।
बहुत ज़्यादा आनी आयल, बहुत तूफान में बाल बच्चा सब वही में रहे, डाढ़ी टूट टूट के घर पर गिरे, घर में क्षति भयल। आ ई आदमी लोग के चोट लागल, और लोग के बाकी बा ऊपर से ना।
छानो र मानो उडेपछि खुला आकाशमा रात गुजार्न बाध्य छन् उनीहरू। पीडाको पहाडमा उभिएको यो समयमा के र कस्तो छ सोध्न कोही आउन त आउँछन्, तर उनीहरूको दुःख छेकिएको छैन।
सरकार से कथी कहल जाए, हमनी सरकार से हमनी के 5 गो घर हमर गिर गइल बाटे सही। अब ओमे सरकार के अब अथी विचार कितना दे सकता है सरकार के, हमनी के तो चाही, हमनी के तो अब दोसर कौनो काम धंधा बा ना, ये बा बा घर बा, अब घर गिर गइल बा, अब रात के पाल तान के सुतल रहनी।
आँधी प्रभावित क्षेत्रमा प्रदेश मुख्यमन्त्री तथा देशकै प्रधानमन्त्री समेत पुगेर सान्त्वना दिएर फर्किएका छन्। दलका नेताहरू पुग्ने क्रम पनि जारी छ। मङ्गलबार कङ्ग्रेस सभापति शेरबहादुर देउवा पुगेर पीडितका लागि 25 लाख सहयोगको आश्वासन दिएका छन् भने नेकपा अध्यक्ष पुष्पकमल दाहाल समेत प्रभावित क्षेत्रमा पुगी पार्टीका तर्फबाट प्रति परिवार 5 लाख दिने उद्घोष गरेका छन्।
मृतकका परिवारहरूलाई यहाँ प्रदेश सरकारले 3 लाख दिने कुरा गरेको छ। नेपाल सरकारले गर्ने घोषणा पनि बाँकी नै छ। मैले पार्टीको तर्फबाट 5 लाख तपाई मृतक परिवारहरूलाई दिलाउने मैले प्रतिबद्धता व्यक्त गरेको छु।
यसबेला आश्वासनभन्दा बढी सहयोग कार्यान्वयन जरुरी छ उनीहरूलाई। उनीहरूको अपेक्षा छ ठूला नेताहरूले बोलेको कुरा छिट्टै कार्यान्वयन हुनेछ। आँधी हुरीका कारणले ज्यान गुमाउनेको संख्या 28 पुगेको छ। यसअघि बारामा 26 र पर्सामा 1 जना गरी 27 जनाको मृत्यु भएको थियो। वीरगञ्जका विभिन्न अस्पतालमा बारा र पर्साका 400 जना घाइतेको उपचार भइरहेको छ। सफल खतिवड़ाको साथमा जितेन्द्र शाह, फेटा गाउँपालिका, बारा।